हुनुभएका खेलाडीहरूले संस्था, क्लब, सम्पूर्ण प्रदेशका खेलाडीहरूले आफ्नो खेलमा देखाउनु भएको।
र खेलकुद मन्त्रालयबाट फाल्गुन 11 गते पत्रचार भएर 12 गते परिषदले प्राप्त गरेको छ र 15 गते फाल्गुनकै 15 गते परिषदको बोर्ड बैठकले नयाँ मिति घोषणा गरेको छ। अब यो नेपाली खेलकुदको मुख्य मापदण्ड यो एउटा मिनी ओलम्पिक हो। त्यसैले राष्ट्रिय खेलकुदका निमित्त समेत म यो मञ्चबाट सम्पूर्ण देशभरि रहेका 35 खेलका साथीहरूलाई तयारी हुनका निमित्त आग्रह गर्न चाहन्छु। रग्बीका लागि त यो गोर्खाली सेभेन्स एउटा दशौं राष्ट्रिय खेलकुदको लागि वार्मअप म्याच जस्तो भएको जस्तो मलाई लागेको छ। यहाँ निकै राम्रो प्रस्तुति, खेलाडीहरूको प्रदर्शन रहेको छ। सबै खेलाडीहरूप्रति म हार्दिक बधाई ज्ञापन गर्दै यो प्रतियोगितामा जोडिनुहुने, मूल रूपमा यो जोड्नका लागि आयोजना गर्नका निमित्त खटिएको गोर्खाली रग्बी क्लबका अध्यक्ष, पदाधिकारी, सम्पूर्ण अध्यक्षज्यू लगायत अरू अरू पदाधिकारी हेर्ने हो भने धेरै पूर्व खेलाडीहरू साथीहरू हुनुहुन्छ। कोही प्रशिक्षक, कोही रेफ्री बनिसक्नु भएको छ। सबै नेसनल टिमका प्लेयरहरू थिए जति बेला म सङ्घको नेतृत्व गर्दै थियो। ती साथीहरू मिलेर यो एउटा राम्रो कार्यक्रम गर्नुभएको छ। यहाँहरूलाई बधाई छ। यो प्रतियोगिता सम्पन्न गर्नका लागि, यसको सफलताका लागि जोडिनुहुने सबै सहयोगी हातहरू मैले देखिराखेको छु। सायद नाम पढ्दै जाँदाखेरि कसैको छुट लागि भन्ने त्रासले मैले यो जति डिस्प्लेमा राखिराखेको छ, सम्पूर्ण सहयोगी संस्थाहरूलाई र हातहरूलाई समेत म मेरो तर्फबाट हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्दै एकपटक सम्पूर्ण खेलाडीहरूलाई आफ्नो उत्कृष्ट खेलका निमित्त हार्दिक बधाईका साथ बिदा हुन्छु।
पानी त ठुलो आउला जस्तो छ त, सुरु भइरहेछ हो।
Gorkhali Rugby Sevens Men's Tournament 2081 को यो फाइनल गेममा छौँ हामी र यस कार्यक्रमको विशेष सपोर्टरहरू हुनुहुन्छ नेसनल स्पोर्ट्स काउन्सिल र यसै गरी प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेश र यसै गरी भरतपुर महानगरपालिका, यसै गरी ट्राभल पार्टनरको रूपमा रहनु भएको छ Holiday Trip Nepal Private Limited, hospitality partner Ankuram Academy, hospital partner CMC Chitwan Medical College र यसै गरी इन्टरनेट पार्टनरको रूपमा रहनु भएको छ टेक माइन्ड नेटवर्क, क्लोदिङ पार्टनरको रूपमा रहनु भएको छ ट्रेड गार्मेन्ट, यसै गरी LIC Nepal, Right Path Career Counselling र यसै गरी बार्गना Counter र यसै गरी माइती रिसोर्ट, एभिन्यू एजुकेसन र म्याच अफिसियल सपोर्टरको रूपमा रहनु भएको छ लोमो स्ट्रिट प्राली मा विष्णुदेवी suppliers.
ल आज चाहिँ हामी चाहिँ यो रग्बी खेलको फाइनल गेममा छौँ है। हामी यहाँनिर चाहिँ हाम्रो चाहिँ प्रमुख राष्ट्रिय खेलकुदका सचिवज्यू पनि हुनुहुन्छ। रग्बी खेलका चाहिँ वरिष्ठ उपाध्यक्ष लगायतका धेरै नै आज आउनु भएको छ यहाँनिर। ल best of luck. Best of luck. Best of luck. Hello hello hello, नमस्ते। Best of luck.
कृपया राष्ट्रिय गानको लागि रेडी भइदिनुको लागि सम्पूर्णलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
ल
राष्ट्रिय गान धेरै धेरै धन्यवाद छ। र अबको क्रममा पनि हामी बल ह्यान्डओभर गर्नको लागि हामी प्रमुख अतिथिज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमका चिफ गेस्ट राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव आदरणीय व्यक्तित्व मिस्टर टङ्कलाल घिसिङज्यूको हातबाट हामी बल ह्यान्डओभर गर्दैछौँ। र अबको समयमा त्रिभुवन आर्मी क्लब र गोर्खाली टिमको भिडन्त हुँदैछ। शुभकामना छ दुवै टिमलाई, शुभकामना। र अन्तिममा हेरौँ कसले बाजी मार्छ। त्यसैले सबैजना चाहिँ कृपया सबैजना धैर्य गरेर बसिदिनुको लागि हाम्रो सम्पूर्ण गेम हेर्नको लागि आउनुभएका सम्पूर्णलाई हामी हार्दिक अनुरोध गर्दछौँ। र अबको समय भने
यो चाहिँ अङ्कुरम एकाडेमीले गर्न लागेको चाहिँ यो फाइनल गेममा चाहिँ त्रिभुवन आर्मी क्लब र चाहिँ
गोर्खाली रग्बी सेभेनस मेन्स टुर्नामेन्ट 2081 को यो फाइनल गेम अब सुरु हुँदैछ।
गोर्खाली क्लबको चाहिँ बिचमा प्रतिस्पर्धा हुन गइरहेको छ।
अहिले हामी चाहिँ यो प्राङ्गणमा चाहिँ लेफ्टपट्टि गोर्खाली टिम रहेको छ भने राइटपट्टि रातो जर्सीमा चाहिँ त्रिभुवन आर्मी क्लबका खेलाडीहरू अहिले चाहिँ फाइनल खेलमा भिडिरहनु छ।
अन्त्यमा थाहा पाउनेछौँ पहिलो गोर्खाली सैनिक चाहिँ टुर्नामेन्टको फाइनलमा कसले चाहिँ ट्रफी उचाल्नेछ। निकै नै राम्रो तरिकाले गोर्खालीको प्लेयरहरूले अगाडि बढ्दै
यो रग्बी गेम, यो अन्तर्राष्ट्रिय गेम हो। अहिले हामीले चितवनमा यो पहिलोपटकै भन्नुपर्छ, जसरी यहाँनिर चाहिँ यो म्याच चाहिँ भइरहेको छ, यो रग्बी खेल।
एकदम राम्रो तरिकाले स्टिल गर्ने प्रयास, राम्रो ट्याक्टिकल डिस्प्ले गोर्खाली क्लबबाट, राम्रो पास, रकमा बसेका छन्। गोर्खालीको बल अगाडि लिएर जाँदै हाम्रो ट्रायम्फ कार्ड मिस्टर बानियालाई, सबैजना सबै दर्शकहरू बल गोर्खालीलाई स्टार्ट, 6 नम्बरले बल अगाडि लिएर जाँदै बल अगाडि लिएर जाने राम्रो मौका, राम्रो पुस र समातेका छन् 6 नम्बरले। मिठो राम्रो क्विक प्ले, राम्रो डिस्प्ले अफ ट्याक्टिकल गेम।
एकदम यो चाहिँ एकछिनमा बढी डर हुन्छ है, फर्स्ट एकदम डर हुन्छ कि एकदम।
आर्मीसँग बल, आर्मीको मिट
आर्मीको रनिङै बढी हान्नुपर्छ है यसमा त, होइन र?
छ गोल। त्रिभुवन आर्मी क्लबको यो पहिलो ट्राई।
133।
तर केही छैन, हामी हेर्नेछौँ अन्तिमसम्म गेम र रिजल्ट कसैलाई थाहा हुँदैन। आर्मी क्लब 7, गोर्खाली 0। गोर्खालीको बल, Gorkhali on the ball, the best भन्दा नि हुन्छ। राम्रो तरिकाले अगाडि लिएर जाँदै गोर्खाली रक पोजिसनमा, गोर्खालीको बल,
ए निरज ठिक हेर, निरज यो त।
टाइम छ कति छ?
अर्ली पुस, रेफ्रीको वार्निङ, स्क्रम पोजिसन, गोर्खालीसँग बल, स्क्रम हाफले बल फालेका छन्, गोर्खालीको बल, गोर्खालीको पास, राम्रो तरिकाले अगाडि बल, स्लिप भएको छ, अलिकति झुक्क्याउने तरिकाबाट आएर ट्याकल हान्न सफल, राम्रो ट्याकल,
समाउनु
राम्रो ट्याकल, त्रिभुवन क्लबको राम्रो काम डिस्प्ले, राम्रो तरिकाले होल्ड गर्न सफल।
कति छ?
अडियन्सबाट निकै नै उत्साह भएको देख्न सकिन्छ। लाइन आउट, यसैका साथ फर्स्ट ट्राईमा चाहिँ
बलभन्दा अगाडि चाहिँ मान्छे
आर्मी क्लबसित बल, क्लबबाट प्रोभाबल सब्स्टिट्युसन देख्न सक्छौँ हामी। गोर्खालीसित बल in a very good position.
अब यो अलिकति रिस्की रहेछ कि होइन गेम।
कतिको त घाइते भइहाल्छ नि यस्तोमा त।
घाइते यस्तो त्यो समाउने रहेछ 4-5 जनाले।
एनपाको चाहिँ यो स्टेडियममा छौँ, यो भरतपुरको। र यतिखेर अङ्कुरण एकाडेमीद्वारा सञ्चालित यो फाइनल गेम चाहिँ यो रग्बी चाहिँ चितवन जिल्लामा भइरहेको छ। यो फाइनल गेममा चाहिँ त्रिभुवन आर्मी क्लब र यतिखेर चाहिँ गोर्खाली क्लब बिच प्रतिस्पर्धा भइरहेको छ है।
गोर्खालीले बल विन गरेका छन्। एकदम एग्रेसिभ देखिन्छ। 6 नम्बर बल लिएर अगाडि घुस्दै एकदमै फिजिकल गेम देखिन्छ यो। एकदमै राम्रो tactical display. Such a beautiful game, such a beautiful run. 6 number बल लिएर अगाडि बढ्दै त्रिभुवन आर्मी क्लबका 12 नम्बर बल लिएर अगाडि बढ्दै किक गोर्खालीको बल। This is the last chance before the final whistle. के गोर्खालीले यो ट्राई गर्न सक्छ?
यस्तो पछार्न पाइँदो रहेछ होइन, त्यो डेन्जर छ है, डेन्जर। यो अरूभन्दा पनि पाता
एकदमै फिजिकल गेम
झाँकेपछि त।
र फाइनल विसलका साथ फाइनल स्कोर 7-7 र जब यो गेम एक्स्ट्रा टाइमको लागि जानेछ।
त फाइनल खेलमा चाहिँ गोर्खाली क्लबले चाहिँ विजय हासिल गरेको छ यो रग्बी खेलमा। आज भएको टुर्नामेन्टमा चाहिँ त्रिभुवन आर्मी क्लब र गोर्खाली क्लब बिच भएको थियो अनि रग्बी गेम चाहिँ अहिले विजय उत्सव मनाइरहेका छन् गोर्खाली क्लबका खेलाडीहरू।
आसन ग्रहण सँगसँगै अगाडि बढिदिनु मेम्बर हुनुहुन्छ। त्यसै गरी मिस्टर प्रेम बहादुर कोइराला, उहाँलाई पनि कृपया मेडल ग्रहण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्रीराम श्रेष्ठ हाम्रो रेफ्री हुनुहुन्छ सुदेश सन्जु श्रेष्ठ, सुदेश सन्जु श्रेष्ठ रेफ्री हुनुहुन्छ ओम बजगाई, ओम बजगाईज्यूलाई पनि कृपया मेडल ग्रहण। धेरै धेरै धन्यवाद छ। र अबको क्रममा भने हामी सर्टिफिकेट टेक्निकल टिमको प्रतिनिधि हुनुहुन्छ रविन्द्र घिमिरे सरलाई, राइट पाथ करियर काउन्सिलिङका ओनर हुनुहुन्छ मिस्टर फिलिप विसी सरलाई पनि म सरिक भइदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसै गरी भरतपुरका डिएसपी सर हुनुहुन्छ रविन्द्र खनालज्यूलाई पनि कृपया सरिक भइदिनुका चेयरपर्सन हुनुहुन्छ मिस्टर श्रीकृष्ण कार्की सरलाई पनि सरिक भइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसै गरी गोर्खाली रग्बी क्लबका भाइस प्रेसिडेन्ट हुनुहुन्छ मिस्टर कृष्ण थापा सरलाई पनि कृपया सरिक भइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसै गरी एलआइसी नेपालका प्रतिनिधि हुनुहुन्छ सुदेश कुमार सरलाई पनि सरिक भइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसै गरी रग्बी जिल्ला सचिव हुनुहुन्छ गोविन्द पौडेल सरलाई पनि सरिक भइदिनु। सञ्जय अधिकारी, शेरबहादुर ओली, तुलाराम खत्री, दिनेश ठोकर तामाङ, कपिल ठकुरी, विकास सार्की, यसै गरी हुनुहुन्छ राम किशोर चौधरी, पूजन फेवाली, रोशन बन्जन हुनुहुन्छ, नवीन दर्लामी मगर हुनुहुन्छ, कपिल सापकोटा, हितराज प्रधान र सुजन कुमार। सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
कृपया अगाडि बढिदिनुको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ र सम्पूर्ण प्लेयरहरूलाई पनि सरिक भइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यो 1 लाखको चेक यति बेला प्राप्त गर्न सफल त्रिभुवन आर्मी क्लबको लागि जोरदार ताली बजाइदिनु होला। उपविजेता बन्न सफल हुनुभएको छ। Gorkhali Rugby Sevens Men Tournament 2081 को